के यो कुरा गर्दाखेरि हामी देशको विरोधमा काम गरेको छैनौँ र? के आज हाम्रो डाटा चाइनामा पुगेको छैन र? आज सबै गाडीको डाटा यो सीसीटीभी राजभवनमा लागेको छ, मुख्यमन्त्रीको भवनमा लागेको छ। आज हाम्रो इम्पोर्टेन्ट डाटाहरू दुश्मन देशमा पुगेको छैन होला। अहिले गान्तोकमा सीसीटीभी लागेको छ एआईको, त्यो एआईले डकुमेन्टहरू फेल भयो भने ड्राइभरलाई पठाइहाल्थ्यो, 10,000 फाइन, 20,000 फाइन। प्राय सिक्किमे सबैले यो एआईको माध्यमबाट अस्ति फाइन तिरेको छ। र आज बुझ्दै जाँदा त त्यो एआई जुन सीसीटीभी सिस्टम छ त्यसको मालिक त एउटा चाइनाको दहु टेक्नोलोजी भन्ने रहेछ। के रहेछ? दहु टेक्नोलोजी, एमएस दहु टेक्नोलोजी। र आज के सिक्किममा के इन्डियामा एउटा यो सीसीटीभी लाउने मान्छे थिएन र हामी चाइना पुग्नु पर्यो? चाइना एउटा दुश्मन, हाम्रो दुश्मन कन्ट्री होइन र? के यो कुरा गर्दाखेरि हामी देशको विरोधमा काम गरेको छैनौँ र? के आज हाम्रो डाटा चाइनामा पुगेको छैन र? आज सबै गाडीको डाटा यो सीसीटीभी राजभवनमा लागेको छ, मुख्यमन्त्रीको भवनमा लागेको छ। आज हाम्रो इम्पोर्टेन्ट डाटाहरू दुश्मन देशमा पुगेको छैन होला। र यो एकदमै गम्भीर विषय छ र एकदमै सिरियस इस्यु छ। यसमा भारत सरकारले अलरेडी इन्भेस्टिगेसन गर्नु भनिसकेको छ र हामी त्यति साह्रो सस्तो पनि हुनु हुँदैन। हाम्रो इन्टरनल डिफेन्सको कुराहरू बाहिर लिक गर्नु यो त एकदमै सेन्सिटिभ कुरा हो। र म जति पनि भारत सरकारका एजेन्सिजहरू यहाँ हुनुहुन्छ सिक्किममा, ब्रिटेन आफै आएको थिएन, हामीलाई इन्डियालाई राज गर्नु इस्ट इन्डिया कम्पनी एउटा कम्पनी मात्रै आएको थियो। आज यो दुहाउ कम्पनी भन्ने के चाहिँ त्यस्तै खालको कम्पनी हुनु नसक्ला र? के यसमा हामी सिरियस हुनु पर्दैन? यो अग्रिमेन्ट गर्दाखेरि डिपार्टमेन्टको सेक्रेटरीहरू, डिपार्टमेन्टको ठुल्ठुलो अफसरहरूले के हेरिबस्यो? के सिक्किमको सुरक्षा हेर्नु पर्दैन र अफसरहरूले? खालि त्यो एउटा चिज मात्रै हेर्नुपर्ने हो र? त्यो एउटा चिज भनेको बुझ्नुभयो? अनि फेरि अब यस्तो कुरामा विरोध गरे भन्छ, सिक्किमै सकिन आँटिसक्यो, अब पनि नबोल्दा कहिले बोल्ने हौ?